अनि व्रत कथा दुई भाग सुरु हुन गएको छ। हे प्याज देवी, तिमी यति मति महँगो किन भएको हो भन्न पर्यो। किनेर खान पनि नसकिने भयो, नखाइ पनि नहुने। प्याज देवी, तपाईँ किन यति मति प्रसन्न हुनु नभएको, यति मात्रै भन्न पर्यो। हे गाह्रो पिरो नमानिकन तपाईँको मूल्य घट्न पर्यो। ए भएन, यसरी त हुँदै भएन, हामीले प्याज खान पनि सकिएन। प्याज भनेको सुम्नुभन्दा बाहेक अरू केही हुने भएन। हे परमेश्वर, कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, कुमारजी आज्ञा गर्नुहुन्छ, यो प्याजको मूल्य बढे पनि मैले त एउटा भए पनि राखेको छु, यसैलाई सुमेर भए नि चित्त बुझाउँछु। हे अगस्त मुनि, यसैको गन्धले भन्न पर्यो महिना दिन वर्षौँ दिन कतिसम्म हो टिक्दै जान्छ भन्न पर्यो। यसैले भए पनि धेरै दिन चलाउन पर्ने स्थिति छ। विदेशीले प्याज रोको भन्दैमा हाम्रा उत्पादनहरू उत्पादन नगरेर त्यत्तिकै बसेर विदेशीको मुख ताक्नु किन पर्यो र अगस्त मुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे प्याज देवी, तिमी जति महँगो भए नि हामीलाई आवश्यकता परेको परै हुन्छ, परेको परै हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले अबको सिजनदेखि आफै उत्पादन गरेर हामीले बजारमा ल्याउँछौँ, विदेशीको आश गरेर बस्दैनौँ। हे कुमारजी, तपाईँले पनि भनिदिनु पर्यो परमेश्वर। ल धैया पुतली धैया, ए धैया पुतलु धैया, ए धैया पुतलु धैया, ए राधे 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 श्याम राधे कृष्ण राधे राधे। ल छोरो धैया पुतलु धैया गर्देऊ ल ल ल ल। ए राधे कृष्ण राधे राधे। ए बाजेका पालामा सुन माया, माना रोपी मुरी फल्थ्यो, आँटीभरि अन्न हुन्थ्यो आँगनैमा सुली। ए हाम्रा पालामा सुन माया, कामभन्दा मर्न खोज्छन् हिँड्छन् डुली डुली। ए बाजेका पालामा सुन माया, मोहर पाथी नुन। ए हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। ल यसपछि भन्न पर्यो यो स्वस्थानीको अर्को कथा सुरु हुन जान्छ। कुमारजी र भन्न पर्यो कुमारजी आज्ञा गरेको गरे गर्नुहुन्छ। कुमारजी आज्ञा गरिरहनु भएको छ। हे डुँडेबाट भन्न पर्यो मासतिर कुमारजी निस्कनु भयो। त्यहाँबाट हिँड्दै हिँड्दै चन्द्रकोट जानुभयो। चन्द्रकोट गएर वारिपारी हेर्नुभयो। वारिपारी हेर्दाखेरि चन्द्रकोटबाट यता पैयुँकोट देखियो, गरौँसुर देखियो भन्न पर्यो। पाल्पातिरका डाँडाहरू देखिए, गुल्मीतिरको देखियो। कुमारजी चन्द्रकोट पुगेपछि त्यहाँ पुग्दाखेरि उहाँलाई तिर्खा लाग्यो। तिर्खा लाएर चफ्लेटामा आएर पानी खानुभयो। पानी खाइसकेपछि उहाँलाई के खाम के खाम भयो। के खाम के खाम भएपछि झेङ्गुलेको जङ्गलमा गएर चौतारो टिपेर मारी भन्न पर्यो पेट फुल्ने गरी खानुभयो। पेट फुलेर खाइसकेपछि यता भन्न पर्यो यता खर्कतिर झर्नुभयो। खर्कतिर झरेपछि त्यहाँ निहुवा देख्नुभयो। निहुवा त्यसपछि साँधेर भन्न पर्यो निहुवा नुन खुर्सानी हालेर निहुवा भन्न पर्यो कुसुन्नी खानुभयो। खाइसकेपछि दाँत कुडियो। यो निहुवाको कुरो गर्दै जाँदाखेरि यहाँ हेर्नुहुने महानुभावहरूले पानी नछोड्नु होला भन्दाखेरि मुखबाट के भन्न पर्यो, मुखबाट पानी नछोड्नु होला। हे स्कन्दे पुराणे केदारखण्डे महात्माग्मे कुमारजी आज्ञा गर्नुहुन्छ। त्यहाँबाट झर्नुभयो। यता झर्दाखेरि डरलाग्दो भन्न पर्यो कालो पाती, कालो पाती देख्नुभयो। कालो पाती अहिले त भन्न पर्यो कालो पाती मात्रै भरिएछ खर्कतिर ढिकम्मर भन्न पर्यो भएछ। समय पनि सुक्ने स्थितिमा पुगेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, गाउँतिरका डाँडा पाखा सबै खाली हुँदै गएछन्, जनसङ्ख्या छैन, मान्छे छैन, कता गए भन्दा तराईतिर गएछन्। तराईतिर गएर जनसङ्ख्या तराईको बढी भयो, घन जनत्व बढी भयो। त्यसपछि भन्न पर्यो धुलो मैलो धुवाँ फोहोरो भन्न पर्यो उधुम भएर स्वास्थ्यमा धेरै असर पर्न गएको हुँदाखेरि सकेसम्म पहाडतिरै बस्नलाई कुमारजीले आज्ञा गर्नुहुन्छ। हे अगस्त मुनि, सिद्री स्कन्दे पुराणे यो कोही नभएको भन्न पर्यो स्वस्थानी माताको व्रत कथा यहीँ समाप्त हुन्छ। यसलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद। यस्तै यस्तै राम्रा राम्रा भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै मेरा दुई शब्द भन्न पर्यो दुई शब्द यहीँ टुङ्ग्याउँदै यो कोही नभएको स्वस्थानी कथा पनि यहीँ अन्त्य गर्छु। धन्यवाद।